आजको पहिलो प्रश्न रहेको छ, जोडा मिलाएर कोडबाट सही उत्तर छान्नुहोस् भनेर दिएको छ। ल, रौला केदार, बेहडा बाबा, ऋषिकुण्ड, लाटिनाथ, बझाङ, दार्चुला, कैलाली, बैतडी। कुन प्रसिद्ध धार्मिक स्थलहरू यी प्रसिद्ध धार्मिक स्थलहरू हुन्, कुन धार्मिक स्थलहरू कुन जिल्लामा पर्छ भनेर हामीलाई सोधेको छ। फर्स्टमा हेरौँ त रौला केदार भन्ने यो पवित्र तीर्थस्थल वर्षमा एकपटक मात्र मेला लाग्ने गर्छ, त्यो पनि श्रावण महिनामा। रौला केदार भनेको चाहिँ बैतडी जिल्लामा अवस्थित रहेको प्रसिद्ध तीर्थस्थल हो। त्यस्तै बेहडा बाबा भनेको छ, बेहडा बाबा चाहिँ कैलाली जिल्लामा, बेहडा बाबा कैलाली जिल्लामा अवस्थित रहेको छ भने ऋषिकुण्ड बझाङ जिल्लामा छ, लाटिनाथ चाहिँ दार्चुला जिल्लाको पवित्र धार्मिक तीर्थस्थल हो। Option A is right answer. प्रसिद्ध चौदण्डी गढी कुन जिल्लामा पर्दछ भनेको छ? उदयपुर, भोजपुर, इलाम र सिन्धुली। चौदण्डी गढी चाहिँ कहाँको हो त? उदयपुर जिल्लामा पर्ने गढी हो।
लोकसेवा कक्षामा भर्ना भएदेखि जागिरे नहुँदासम्म एउटै शुल्कमा निरन्तर पढ्न पाइने।
आजको लागि तेस्रो प्रश्नमा जाउँ। म राष्ट्रको नोकर हुँ भन्ने राणा प्रधानमन्त्री को हुन्? कुन राणा प्रधानमन्त्रीले आफूलाई राष्ट्रको नोकर ठान्थे? म राष्ट्रको नोकर हुँ भन्ने राणा प्रधानमन्त्री को हुन्? Option A Bhim Shamsher, option B Juddha Shamsher, option C Padma Shamsher, option D Mohan Shamsher. म राष्ट्रको नोकर हुँ भन्ने प्रधानमन्त्री चाहिँ को रहेछन् त? अप्सन सी अर्थात् पद्म शमशेर। ल, आजको लागि चौथो प्रश्नमा जान्छौँ हामी। जाति र सम्बन्धित जातिलाई प्रयोग गरिने सम्मान सूचक शब्दको जोडा मिलाउनुहोस् भनेको छ। नेवार, तामाङ, थकाली, छेत्री, काजी, साउजी, लामा, सुब्बा। नेवारलाई चाहिँ साउजी भन्ने शब्दको प्रयोग गरिन्छ, तामाङलाई चाहिँ लामा भन्ने शब्दको प्रयोग गरिन्छ, थकाली भनेका को हुन् त? सुब्बा। र छेत्रीलाई काजी साहब, छेत्रीलाई Kaji Sahab. Option B is right answer. पाँचौं नम्बरको प्रश्न यस प्रकार रहेको छ। दिगो विकासको 12औं लक्ष्य कुन हो? देशभित्र वा देशहरू बीच रहेको असमानतालाई न्यून गर्ने, सहरहरूलाई समावेश, सुरक्षित, सबल र दिगो बनाउने, दिगो उपभोग तथा उत्पादनको ढाँचा सुनिश्चित गर्ने, जलवायु परिवर्तन तथा यसका प्रभावहरू विरुद्ध लड्न तत्काल कार्यवाही थाल्ने। भनेपछि दिगो विकासको 12औं नम्बरको लक्ष्य कुन हो भनेर सोधेको छ। उत्पादन र उपभोग आफै गर्ने भने होइन त? 12मा काम पनि आफै गर्ने, खाना पनि आफै खाने भनेको उत्पादन पनि गर्ने, उपभोग पनि गर्ने। दिगो उपभोग तथा उत्पादन भनेको दिगो विकासको लक्ष्य नम्बर 12। छैटौं नम्बरको प्रश्न रहेको छ, प्रथम विश्वयुद्धमा धेरै क्षति बेहोर्न पुगेका राष्ट्रहरू कुन कुन हुन्? रुस, Austria, Germany, Serbia, Japan, रुस, America, Germany, Japan, America, Serbia, Austria. अब यसमा दुईटा अप्सन त हामीले यत्तिकै पनि छोड्न मिल्छ। छोड्न मिल्ने अप्सन भनेको अमेरिका, किनकि अमेरिकाले त क्षति बेहोरेन नि त। अमेरिकाले कुनै पनि विश्वयुद्धमा त्यस्तो क्षति बेहोरेन, अनि अमेरिका भएको त नहुँदो रहेछ। जर्मनीले बेहोरेकै हो, जापानले बेहोरेको हो। जापानले त एटम बम नै खानु पर्यो, एटम बमै खानु पर्यो भने त धेरै क्षति बेहोर्यो, दुईटा एटम बम खानु पर्यो। अमेरिकाको दुईटै भएन। अब त्यसपछि माथि जाउँ, रुस, अस्ट्रिया, जर्मनी, सर्बिया, जापान, रुस भनेको छ है। अब रुस, अस्ट्रिया, जर्मनी हो कि सर्बिया, जापान र रुसमा? जापानले चाहिँ बेहोरेको थियो, धेरै क्षति बेहोरेको थियो, रुसले पनि बेहोरेको थियो, तर जापान रुसले बेहोरेको थियो, जर्मनीले बेहोरेको थियो, तर सर्बियाले चाहिँ धेरै क्षति बेहोर्नु परेन भनेपछि अप्सन बी पनि भएन, होइन त? त्यसपछि अप्सन एमा रुस भयो, अस्ट्रिया भयो, जर्मनी भयो, यी तिनटैले चाहिँ धेरै क्षति बेहोर्ने देश यो नै भयो, अप्सन ए नै भयो, रुस, अस्ट्रिया र जर्मनी। ल अर्कोमा जाउँ। आदिवासी जनजाति बहुजातीय सङ्ग्रहालय कुन जिल्लामा रहेको छ? धरान, सुनसरी, पोखरा कास्की, भृकुटी मण्डप काठमाडौँ, घलेगाउँ लमजुङ। आदिवासी जनजाति बहुजातीय सङ्ग्रहालय चाहिँ धरानमा छ, धरानमा छ, सुनसरीमा छ है, धरानको सुनसरीमा छ। भगवान श्रीकृष्णको पत्नीको नाम के हो भनेको छ। भगवान श्रीकृष्णको पत्नीको नाम के हो? राधा, रुक्मिणी, सुभद्रा, उत्तरा। उत्तरा त अभिमन्युकी पत्नी हुन्, सुभद्रा चाहिँ अर्जुनकी, सुभद्रा अर्जुनकी र उत्तरा कसकी? अभिमन्युकी। अभिमन्यु, सुभद्रा अर्जुन, उत्तरा अभिमन्यु, यी दुईटा त भएनन्, एउटा अर्जुन एउटा अभिमन्यु। अब राधा र रुक्मिणीमा राधा चाहिँ श्रीकृष्णकी प्रेमिका त हुन् तर पत्नी होइनन्।
श्रीकृष्णकी पत्नी चाहिँ रुक्मिणी, भगवान श्रीकृष्णकी पत्नी रुक्मिणी, तर मान्छे चाहिँ राधाकै नाम जोड्छन् हैन, राधा कृष्ण, कृष्ण राधा भन्छन्, तर राधा साथी मात्रै हुन्। अर्को प्रश्नमा जान्छौँ हामी। अर्को प्रश्न यस प्रकार रहेको छ, देखाएका कथनहरूमा कुन कथन सही होइन, सही नभएको कथन कुन हो भनेको छ। हेरौँ त कथन। नेपाल र चीन बीच प्रसिद्ध सीमावर्ती नाम्जा नाका मुगु जिल्लामा पर्छ। नाम्जा नाका मुगु जिल्लामा पर्छ। विराटनगरको पुरानो नाम गोग्राह हो। नेपालमा सबैभन्दा बढी प्रजातिका चराचुरुङ्गी पाइने स्थल चितवन हो र प्रसिद्ध धार्मिक पर्यटकीय स्थल सुरमा सरोवर बझाङ जिल्लामा पर्छ। कुन चाहिँ मिल्दैन, नमिल्ने कुन हो भनेको छ। प्रसिद्ध धार्मिक पर्यटकीय स्थल सुरमा सरोवर भन्ने यो ताल पनि छ, आँखा आकारको ताल, आँखा आकारको ताल भन्छौँ सुरमा सरोवरलाई। यो कुन जिल्लामा पर्छ? बझाङ जिल्लामा पर्छ। सुरमा सरोवर चाहिँ बझाङ जिल्लामा पर्छ, यो एकदमै ठिक छ। सुरमा सरोवर बझाङ जिल्लामा पर्छ, यो ठिक छ। पहिलोमा हेरौँ, नेपाल र चीन बीचको प्रसिद्ध सीमावर्ती नाम्जा नाका मुगुमा पर्छ, यो पनि ठिक छ। विराटनगरको पुरानो नाम गोग्रा हो, यो पनि ठिक छ। नेपालमा सबैभन्दा बढी प्रजातिका चराचुरुङ्गी पाइने स्थल चितवन हो भनेको छ। अरुण उपत्यकामा पाइनुपर्ने चितवन भनेको छ, त्यसैले त्यो मिलेन भन्ने है। ल अर्को प्रश्नमा जान्छौँ। दशौं नम्बरको प्रश्न, अमेरिकी स्वतन्त्रता संग्रामको नारा के थियो? अमेरिकी स्वतन्त्रता संग्रामको नारा के थियो? जीवन, स्वतन्त्रता र सुखको खोजी, उपनिवेशबाट उन्मुक्ति, समानता, स्वतन्त्रता र स्वायत्तता, समानता, स्वतन्त्रता र विकास। अमेरिकी स्वतन्त्रता संग्रामको नारा के थियो? समानता, स्वतन्त्रता र विकास भन्ने हो। खासमा अमेरिकी स्वतन्त्रता संग्रामको नारा चाहिँ समानता, स्वतन्त्रता र सुखको खोजी हो। अब यसमा चाहिँ जीवन, स्वतन्त्रता र सुखको खोजी भनेको छ, त्यसैले मिल्दोजुल्दो अप्सन ए नै हो, किनकि अमेरिकी स्वतन्त्रता संग्रामको मुख्य नारा नै सुखको खोजी हो क्या। अर्को प्रश्न हेरौँ, 11 नम्बरको प्रश्न यस प्रकार रहेको छ, अमेरिकी स्वतन्त्रताको घोषणाको मस्यौदाकार अर्थात् लेखक को हुन्? George Washington, Abraham Lincoln, Thomas Jefferson, Alexander Hamilton. मस्यौदा कसले लेखेका थिए? यो घोषणापत्र हो, मस्यौदा भनेको घोषणापत्र। यो घोषणापत्र स्वीकृत भएको चाहिँ 1776 जुलाई 4 मा, 1776 जुलाई 4 मा स्वीकृत भएको थियो। त्यसैले यही जुलाई 4 लाई अमेरिकामा स्वतन्त्रता दिवस भनेर मनाइन्छ। जुलाई 4 लाई स्वीकृत भएकोलाई स्वतन्त्रता दिवस भनेर मनाइन्छ है। हो, यसको मस्यौदाका लेखक को हुन्? जर्ज वासिङटनले त नेतृत्व गरेका थिए। जर्ज वासिङटनको नेतृत्वमा अमेरिकी स्वतन्त्रता संग्राम भएको थियो र त्यसपछि जर्ज वासिङटनले नै राष्ट्रपति भए, पहिलो राष्ट्रपति भए। तर मस्यौदा लेख्ने चाहिँ थोमस जेफरसन, थोमस जेफरसनले मस्यौदा लेखेका हुन्। अर्को प्रश्नमा जान्छौँ, बुस्टन टी पार्टी केसँग सम्बन्धित छ? Industrial revolution, Indian war of independence, October revolution, American war of independence. Boston Tea Party केसँग सम्बन्धित रहेको छ? बुस्टन टी पार्टी भने चाहिँ के हो? चियाका डब्बाहरूलाई समुद्रमा बुस्टन भन्ने बन्दरगाहमा फ्याँकिएको, भारतबाट गएका इस्ट इन्डियाका चियाका डब्बालाई बुस्टन भन्ने समुद्रमा फ्याँकिएको घटनालाई बुस्टन टी पार्टी भनिन्छ। यो सम्बन्धित केसँग हो त? अमेरिकी स्वतन्त्रता संग्रामसँग सम्बन्धित छ। यही बुस्टन टी पार्टी भयो। बुस्टन टी पार्टी भइसकेपछि रोलेट एक्ट, बुस्टन टी पार्टी भइसकेपछि उनीहरूलाई कारवाही गर्ने क्रममा त अमेरिकी स्वतन्त्रता संग्राम धेरै उग्र भएको थियो नि, युद्ध आन्दोलन उग्र भएको थियो। बुस्टन टी पार्टी अमेरिकी स्वतन्त्रता संग्राम। बुस्टन भनेको बन्दरगाह हो के? बुस्टन भनेको बन्दरगाह हो, बन्दरगाह। यो बुस्टन भन्ने बन्दरगाहमा चियाका डब्बालाई 340 वटा डब्बा भारतबाट गएका इस्ट इन्डिया कम्पनीका चियाका डब्बालाई रेड इन्डियनले, रेड इन्डियन भनेको आदिवासीहरू, रेड इन्डियनले लिएर फ्याँकेका हुन्, जसलाई बुस्टन टी पार्टी भनेर भन्छौँ है। अर्को प्रश्नमा जान्छौँ हामी, 12 नम्बरको प्रश्न, तल दिएका भनाइका आधारमा सही उत्तर छान्नुहोस् भनेको छ है। भनाइका आधारमा सही उत्तर छान्नुहोस् भनेर सोधेको छ। ल भनाइ हेरौँ त के छ। नेपाल 14 डिसेम्बर 1955 मा संयुक्त राष्ट्रसङ्घको सदस्य भएको हो। नेपाल सबैभन्दा पहिले सदस्य भएको अन्तर्राष्ट्रिय संस्था राष्ट्रसङ्घ हो। यहाँ चाहिँ संयुक्त हुँदैन है। नेपाल सबैभन्दा पहिले सदस्य भएको अन्तर्राष्ट्रिय संस्था राष्ट्रसङ्घ हो भनेको छ। तलका भनाइहरू कुन ठिक छन् कुन बेठिक छन् छुट्याउनुहोस् भनेको है। ल सुन्नुहोस् है। नेपाल 14 डिसेम्बर 1955 मा युएनओ को सदस्य भएको यो ठिक छ। 1955 स्थापना भएको 10 वर्षपछि, 10 वर्ष 12 14 मा हो नि त, स्थापनाको 10 वर्ष 12 महिना 14, 10 12 14 मा हो। 45 मा स्थापना भयो, 10 वर्ष 55 ठिक छ, 12 भनेको डिसेम्बर ठिक छ, 14 भनेको 14 ठिक छ, कको ठिक छ।
नेपाल सबैभन्दा पहिले सदस्य भएको अन्तर्राष्ट्रिय संस्था राष्ट्रसङ्घ हो भनेको छ। नेपाल राष्ट्रसङ्घमा सदस्य भएको हो र? होइन। नेपाल सदस्य भएको पहिलो अन्तर्राष्ट्रिय संस्था चाहिँ इकाफे। नेपाल सदस्य भएको पहिलो अन्तर्राष्ट्रिय संस्था चाहिँ इकाफेमा सदस्य भएको कहिले? 1948मा। 1948मा नै नेपाल इकाफेमा सदस्य भएको थियो। Economic Commission for Asia and Far East भन्ने हुन्छ इकाफे भनेको। Economic Commission for Asia and Far East. इकाफे भनेको Economic Commission for Asia and Far East. Nepal सबभन्दा पहिले सदस्य भएको अन्तर्राष्ट्रिय संस्था भन्यो भने इकाफे भन्ने। ओके, तलका मध्ये कुन संयुक्त राष्ट्रसङ्घको अङ्ग होइन? आर्थिक तथा सामाजिक परिषद, अन्तर्राष्ट्रिय न्यायालय, अन्तर्राष्ट्रिय मुद्रा कोष, सचिवालय। तलका मध्ये कुन संयुक्त राष्ट्रसङ्घको अङ्ग होइन? आर्थिक तथा सामाजिक परिषद, अन्तर्राष्ट्रिय न्यायालय, अन्तर्राष्ट्रिय मुद्रा कोष, सचिवालय। संयुक्त राष्ट्रसङ्घका अङ्गहरू भनेपछि तर अन्तर्राष्ट्रिय मुद्रा कोष त विशिष्टीकृत संस्था पो हो त, यो संस्था पो हो त, संयुक्त राष्ट्रसङ्घको अङ्ग होइन है। आर्थिक तथा सामाजिक परिषद हो, अन्तर्राष्ट्रिय न्यायालय हो, सचिवालय हो, अनि महासभा भयो र अर्को सुरक्षा परिषद भयो। महासभा भयो, सुरक्षा परिषद भयो। हामीलाई के होइन भनेको छ? अन्तर्राष्ट्रिय मुद्रा कोष चाहिँ होइन। आजको लागि 15औं नम्बरको प्रश्न यस प्रकार रहेको छ। खोपको बारेमा तलका मध्ये कुन भनाइ सही छ? खोपले एन्टिबडी उत्पादन गर्न प्रतिरक्षा प्रणालीलाई सक्रिय पार्दछ। खोप मानिस बिरामी भएपछि मात्र दिन सकिन्छ। खोपले हर्ड इम्युनिटी प्राप्त गर्छ। खोपले एन्टिबडी उत्पादन गर्न प्रतिरक्षा प्रणालीलाई सक्रिय पार्छ, ठिक छ यो। दोस्रो, खोप मानिस बिरामी भएपछि मात्र दिन सकिन्छ भनेको छ, त्यस्तो हो र? बिरामी भएपछि मात्र खोप दिन्छ? मानिस बिरामी नभए पनि खोप चाहिँ दिइन्छ। बिरामी भएपछि मात्र खोप दिइन्छ भन्ने होइन। जन्मिने बित्तिकै शरीरभरि पालै पाल पारै पाइन्छ होइन त, यो मिलेन। खोपले हर्ड इम्युनिटी प्राप्त गर्छ, यो ठिक छ, इम्युनिटी प्राप्त गर्छ। अनि 1 र 3 मात्रै ठिक भयो कि 2 ठिक भएन। अप्सन सी राइट भयो। 16 नम्बरमा हेर्नुहोस् त, वडा सङ्ख्या बराबर भएका महानगरपालिका तलका मध्ये कुन कुन हुन्? पोखरा भरतपुर, पोखरा काठमाडौँ, काठमाडौँ वीरगञ्ज, ललितपुर पोखरा। वडा सङ्ख्या बराबर गरे, वडा सङ्ख्या बराबर भएका महानगरपालिका भन्यो भने चाहिँ लभ बिका, लभलाई बिकाउने हो। बराबर भएको लभ बिका, लभलाई बिकाउने हो। लभ भनेको ललितपुर, लभ भनेको ललितपुर र भरतपुर, ललितपुरको र भरतपुरको वडा सङ्ख्या बराबर छ है। कतिवटा? 29 29 वटा वडा छन्। ललितपुर र भरतपुरको लभका 29 वटा वडा छन्। र बिका भनेको वीरगञ्ज र काठमाडौँको पनि बराबर छ। यहाँ दिएको के छ? यही वीरगञ्ज र काठमाडौँ दिएको छ, लभ त दिएको छैन। वीरगञ्ज र काठमाडौँका चाहिँ 32 32 वटा वडा हुन्। अर्को प्रश्न यस प्रकार रहेको छ, नेपालको अर्थतन्त्रको विशेषता कुन हो? कृषिमा आधारित, बढ्दो व्यापार घाटा, मिश्रित अर्थव्यवस्था, माथिका सबै। सबै त भने कृषिमा आधारित पनि छ, व्यापार घाटा पनि बढ्दो रहेको छ, अर्थव्यवस्था पनि मिश्रित छ। नेपालको अर्थतन्त्र त सबै हो नि विशेषता। अप्सन डी राइट आन्सर। अर्को प्रश्न हेर्नुहोस् त, समूह 1 र समूह 2 बीच जोडा मिलाएर सही उत्तर छान्नुहोस् भनेर सोधेको छ। समूह 1मा टिमुर, लोक्ता, कफी, डेरी। समूह 2मा बागलुङ, रूपन्देही, गुल्मी, सल्यान। कुन उत्पादनको लागि कुन ठाउँ? ल लोक्ताको त थाहा छ होला होइन त? लोक्ताको थाहा छ होला। लोक्ताको लागि प्रसिद्ध बागलुङ ओबिओपीमा सबैभन्दा पहिले परेको चाहिँ लोक्ता हो नि त। लोक्ता बागलुङ भयो लोक्ताको लागि। अब कफीको पनि थाहा छ होला, कफीको लागि प्रसिद्ध जिल्ला भनेपछि कुन हो त? गुल्मी हो। त्यस्तै टिमुरको लागि प्रसिद्ध जिल्ला चाहिँ सल्यान, डेरीको लागि रूपन्देही। कुन मिल्न गयो? ए को 4, बी को 1, C 3, D 2, option A. अर्को प्रश्न यस प्रकार रहेको छ, नेपालको पहिलो ब्याङ्क कुन हो? नेपाल ब्याङ्क लिमिटेड, राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड, कृषि विकास ब्याङ्क लिमिटेड, नेपाल राष्ट्र ब्याङ्क। नेपालको पहिलो ब्याङ्क चाहिँ नेपाल राष्ट्र ब्याङ्क 1994 कार्तिक 30 मा जुद्ध शमशेरको पालामा। अर्को प्रश्न हेरौँ त, वर्षको सबैभन्दा छोटो दिन कुन हो? 20 डिसेम्बर, 22 डिसेम्बर, 21 अक्टोबर, 22 अक्टोबर। लामो दिन भनेको भए के हुन्थ्यो? जुन 21 हुन्थ्यो। लामो दिन कुन हुन्थ्यो रे? जुन 21 हुन्थ्यो। छोटो दिन कहिले 21 डिसेम्बरमा पर्छ, कहिले 22 डिसेम्बरमा पर्छ। सधैँ 22 डिसेम्बर हुँदैन, कहिले कसो 21 डिसेम्बर पनि हुनसक्छ, कहिले 22 डिसेम्बर पनि। सम्भवतः यो वर्ष 21 डिसेम्बरमा पर्छ जस्तो लाग्छ। अघिल्लो भन्दा अघिल्लो वर्ष पनि 21 डिसेम्बरमा परेको थियो छोटो दिन, यो वर्ष पनि 21 डिसेम्बरमा पर्छ कि जस्तो छ, तर प्राय 22 डिसेम्बरमा है। अर्को हेरौँ त, ग्रहणको सम्बन्धी दिएको छ, सूर्य र पृथ्वीको बीचमा चन्द्रमा एउटै सिधा रेखामा परेको पूर्णिमाको दिन चन्द्रग्रहण लाग्छ। सूर्य र चन्द्रमाको बीचमा पृथ्वी एउटै सिधा रेखामा परेको औँसीको दिन सूर्यग्रहण लाग्छ। सूर्य, पृथ्वी र चन्द्रमा एउटै सिधा रेखामा हुँदा पृथ्वीको छाया चन्द्रमामा पर्दा चन्द्रग्रहण हुन्छ। सूर्य, चन्द्रमा र पृथ्वी एउटै सिधा रेखामा हुँदा पृथ्वीको छाया सूर्यमा पर्दा सूर्यग्रहण हुन्छ। ल के रहेछ त हेरौँ त। अब यो सूर्य र पृथ्वी यो हेर्नै पर्दैन, पूर्णिमाको दिन चन्द्रग्रहण लाग्छ भनेको छ। दिनमा हो र लाग्ने ग्रहण, दिनमा त जहिले पनि ग्रहणै ग्रहण, दिनमा त जहिले पनि ग्रहणै ग्रहण होइन त, दिनमा त चन्द्रग्रहण लाग्ने कुरै भएन। ग्रहण सम्बन्धीमा चाहिँ हामीले पहिले के गर्ने भन्दाखेरि सूर्य, चन्द्रमा र पृथ्वीको चित्र बनाउने। यो भनेको सन, यो भनेको मुन, यो भनेको अर्थ, यो भनेको अर्थ, यो भनेको मुन। एउटा कुरा ख्याल गर्नु त, सूर्यबाट के आउँछ? जहिले पनि लाइट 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 आउँछ हो। सूर्यबाट लाइट आयो, यो एउटै रेखामा हुनु पर्यो, ग्रहण हुनको लागि एउटै रेखामा त हुनै पर्यो। ध्यान दिएर हेर्नु है, यसबाट सबै क्लियर हुन्छ, ध्यान दिएर हेर्नु। यतातिर पूर्वतिर सूर्य बनाउने, त्यसपछि चन्द्रमा, पृथ्वी, सूर्यपछि पृथ्वी, चन्द्रमा, यसरी राख्ने है। एक बिचमा चाहिँ एउटामा मुन राख्ने, एउटामा अर्थमा राख्ने। ल ख्याल गर्नुहोस् त, सूर्यबाट सर्लक्कै लाइट आयो, सूर्यबाट आएको लाइट पृथ्वीमा पर्यो त, पृथ्वीमा लाइट पर्यो, पृथ्वीमा लाइट पर्न पाउँछ सूर्यबाट आएको लाइट? पृथ्वीमा परेन, चन्द्रमाले छेकिदियो त। सूर्यबाट आएको लाइट चन्द्रमाले छेकिदियो, पृथ्वीमा परेन। पृथ्वीबाट सूर्य देखियो, देखिएन। यसैलाई भन्ने सूर्यग्रहण। यसैलाई के भन्ने? सूर्यग्रहण भन्ने, किनकि सूर्य त हामीले देखेनौँ नि त, चन्द्रमाले छेकिदियो। अब पृथ्वीमा के पर्छ त? अब कुनै पनि लाइटिङ अब्जेक्टको अगाडि नन ल्युमिनियस अब्जेक्ट राखिदियो भने यसको छाया पर्छ, चन्द्रमाको छाया आएर पृथ्वीमा पर्छ। चन्द्रमाको छाया पृथ्वीमा पर्नु पनि सूर्यग्रहण रहेछ। ठिक छ, चन्द्रमाको छाया पृथ्वीमा पर्नु पनि सूर्यग्रहण रहेछ। अब अर्को हेरौँ, अर्को हेरौँ। अब यहाँ त अब अर्को हेरौँ। अब सूर्यबाट लाइट आयो, सूर्यबाट आएको लाइट कसले छेकिदियो? अर्थले छेकिदियो, मुनले लाइट पाएन। हामी त मुनमा छैनौँ नि त, मुनले लाइट पाएन भने मुन अँध्यारो भयो के, मुन त नन ल्युमिनियस हो, मुनको आफ्नो लाइट हुँदैन। सूर्यबाटै पाएको लाइटले त मुन रिफ्लेक्ट हुने हो। अब सूर्यबाट आउने लाइट जति अर्थले छेकिदियो, मुनले लाइटै पाएन, मुन उज्यालो देखिँदै देखिएन। यसैलाई चन्द्रग्रहण भन्ने, चन्द्रग्रहण भन्ने। मुनमा भएको भए चाहिँ यो पृथ्वी ग्रहण हुन्थ्यो, हेर्नुहोस्, मुनमा भएको भए चाहिँ सूर्यग्रहण हुन्थ्यो, सूर्य छेकियो। तर हामी पृथ्वीबाट हेर्दाखेरि चाहिँ चन्द्रमा देखिएन, यसले लाइटै पाएन, लाइट नपायो भने त देखिँदैन, यसैलाई चन्द्रग्रहण भन्ने। अब चन्द्रग्रहण हुनको लागि पृथ्वीको छाया चाहिँ चन्द्रमामा पर्दो रहेछ। यहाँ त लाइट पर्नुपर्ने ठाउँमा यसको छाया पर्यो, यसको छाया चाहिँ चन्द्रमा पर्दो रहेछ। हेर्नु त, सूर्य, पृथ्वी र चन्द्रमा एउटै सिधा रेखामा भयो, सिधा रेखा पनि एउटै भयो, पृथ्वीको छाया चन्द्रमामा पर्यो, यसको छाया यहाँ पर्यो, यही नै के हो त? चन्द्रग्रहण हो, यही नै चन्द्रग्रहण हो। मिल्यो त। अब हेर्नु त, सूर्य पृथ्वीको बिचमा, सूर्य र पृथ्वीको बिचमा चन्द्रमा हुँदा, अब यो हेर्नु त, सूर्य र पृथ्वीको बिचमा चन्द्रमा हुँदा है परेको पूर्णिमाको दिन चन्द्रग्रहण। अब सूर्य र पृथ्वीको बिचमा चन्द्रमा भयो भने त चन्द्रग्रहण लाग्दै लाग्दैन, यो त के हुँदो रहेछ? सूर्यग्रहण हुँदो रहेछ। यो त मिल्दै मिलेन। अब यो किन मिलेन? सूर्य र चन्द्रमाको बिचमा पृथ्वी, सूर्य र चन्द्रमाको बिचमा पृथ्वी, ठिक छ। औँसीको दिन सूर्यग्रहण लाग्छ, सूर्य चन्द्रमाको बिचमा पृथ्वी एउटै सिधा रेखा परेको औँसीको दिन सूर्यग्रहण लाग्छ भनेको छ। औँसीको दिन त सूर्य र चन्द्रमाको बिचमा पृथ्वी, सूर्य र चन्द्रमाको बिचमा पृथ्वी एउटै सिधा रेखामा परेको औँसीको दिन सूर्यग्रहण लाग्छ भनेको छ। सूर्यग्रहण औँसीकै दिन लाग्ने, यो पनि ठिकै छ। अन्तिमको चाहिँ सूर्य, चन्द्रमा र पृथ्वी एउटै सिधा रेखामा हुँदा पृथ्वीको छाया सूर्यमा, पृथ्वीको छाया त सूर्यमा पर्दैन, यो त मिल्दैन। सूर्य र चन्द्रमाको बिचमा पृथ्वी पर्यो भने, बिचमा पृथ्वी पर्यो भने त चन्द्रग्रहण लाग्ने हो नि, सरी सूर्यग्रहण भनेको रहेछ। चन्द्रग्रहण लाग्नु पर्यो भने यहाँ सूर्यग्रहण भनेको छ, ठिक छ, यो नमिल्ने र यो मात्र मिल्ने भयो है, म त यहाँ कन्फ्युज भएँ। ल ल ठिक छ। ल अब पूर्णिमा र औँसीमा कन्फ्युज हुनुहुन्छ भने अब यस्तो गर्ने हो, चन्द्रमा सुन्नु त, चन्द्रमा कहिले देखिन्छ? चन्द्रमा औँसीमा देखिन्छ? औँसीमा त जहिले पनि ग्रहणै ग्रहण हो नि त। चन्द्रमा पूर्णिमामा नदेखिनु पो सूर्य चन्द्रग्रहण भयो त। औँसीमा त चन्द्रमा कहिले देखिँदैन, पूर्णिमामा नदेखिएर पो चन्द्रग्रहण भएको हो त। त्यही भएर चन्द्रमा जहिले पनि पूर्णिमाको राति, औँसी चाहिँ ठ्याक्कै अपोजिट दिउँसो लाग्छ है।
नम्बर 22, सूर्यग्रहण भन्नाले डट बुझिन्छ। ल यो अब आफै गर्नुहोस् त। सूर्य र पृथ्वीको बिचमा चन्द्रमा भयो भने हुन्छ कि सूर्य र चन्द्रमाको बिचमा पृथ्वी भयो भने हुन्छ कि चन्द्रमा र पृथ्वीको बिचमा सूर्य भयो भने हुन्छ कि कुनै पनि होइन? सूर्यग्रहण कतिखेर लाग्छ? ल चित्र बनाएरै भन्नुहोस् त। ल खै मलाई यहाँ सुन्नु, सूर्यग्रहण भनेको के हो? सूर्य नदेखिने, सूर्य नदेखिने हो नि त सूर्यग्रहण भनेको। सूर्य नदेखिने कति बेला देखिँदैन? बिचमा चन्द्रमा आयो भने देखिँदैन। यो सूर्य भयो, यो अर्थ भयो, बिचमा मुन आयो, बिचमा मुन आयो भने त सूर्यग्रहण देखिँदैन नि त। त्यही भएर सूर्यग्रहण भनेको सूर्य र पृथ्वीको बिचमा चन्द्रमा, सूर्य र पृथ्वीको बिचमा चन्द्रमा आयो भने सूर्यबाट आएको लाइट चन्द्रमाले छेक्छ, पृथ्वीमा हामी सूर्य देखिँदैनौँ। यसैलाई के भन्छौँ त? सूर्यग्रहण भन्छौँ। बिचमा पृथ्वी भएको हुनुपर्ने है। सूर्य र पृथ्वीको बिचमा, सूर्य र पृथ्वीको बिचमा चन्द्रमा आयो भने सूर्यग्रहण भयो। 23मा जाउँ। तल दिएका व्यापारिक नाका र सम्बन्धित जिल्लाबीच जोडा मिलाउनुहोस्। ओलाङ चुङ्गोला, यारी, कोरला, टिङ्कर, मुस्ताङ, ताप्लेजुङ, दार्चुला, हुम्ला। कुन व्यापारिक नाका कुन जिल्लामा पर्छन् भनेको छ। ल व्यापारिक नाकाको जिल्ला, कुन व्यापारिक नाका कुन जिल्लामा पर्छन्? ओलाङ चुङ्गोला भने कहाँ पर्छ त? ताप्लेजुङको ओलाङ चुङ्गोला, नेपालको सबभन्दा पूर्वी नाका होइन त? ताप्लेजुङको ओलाङ चुङ्गोला नेपालको सबभन्दा पूर्व भइहाल्यो। त्यो पछि थाहा भएको टिङ्कर होला, टिङ्कर भन्ज्याङ, टिङ्कर भन्ज्याङ कहाँ पर्छ? दार्चुलामा पर्छ। टिङ्कर भन्ज्याङ दार्चुलामा पर्छ होइन त? त्यसपछि यारी, यारी भनेको कहाँको हो? हुम्लाको हो। कोरोला नाका चाहिँ मुस्ताङ जिल्लाको कोरोला नाका। Option A right, A right भयो। नेपालको पूर्व पश्चिम उत्तर दक्षिण बिन्दुहरू दिएका मध्ये कुन कुन हुन्? ल पूर्व पश्चिम उत्तर दक्षिण, पूर्वमा झापाको लोधावरी, पश्चिममा कञ्चनपुरको चाँदैन दोधारा, उत्तरमा हुम्लाको चाङ्ला, दक्षिणमा मोरङको विराटनगर। पूर्वमा पाँचथरको फिदिम, पश्चिममा कञ्चनपुरको दोधारा, उत्तरमा हुम्लाको चाङ्ला, दक्षिणमा झापाको लोधावरी। पूर्वमा ताप्लेजुङ, पश्चिममा कञ्चनपुर, उत्तरमा हुम्ला, दक्षिणमा लोधावरी। पूर्वमा ताप्लेजुङ, पश्चिममा कञ्चनपुर, उत्तरमा हुम्लाको चाङ्ला, दक्षिणमा झापाको काँकडभिट्टा। नेपालको पूर्वी नाका झापाको लोधावरी हो त? होइन नि त, मिलेन। पाँचथरको फिदिम हो? होइन। पूर्व ताप्लेजुङ हो, पश्चिम कञ्चनपुर हो, उत्तर हुम्ला हो, दक्षिण लोधावरी। यो ठिक छ। पूर्व ताप्लेजुङ ठिक छ, पश्चिम कञ्चनपुर ठिक छ, उत्तर हुम्ला ठिक छ, दक्षिण झापा होइन, काँकडभिट्टा होइन, लोधावरी। अप्सन सी राइट भयो। 25 नम्बरमा नेपालमा 8500 मिटरभन्दा बढी उचाइ भएका हिमशिखर कतिवटा छन्? 2 3 4 5। 8500 मिटरभन्दा बढी भएका हिमशिखरहरू कतिवटा हुन्? एउटा त सगरमाथा भइ नै हाल्यो, सगरमाथा, अर्को चाहिँ कञ्चनजङ्घा एसके, अर्को चाहिँ लोत्से एसकेएल। सगरमाथा 8848.86, कञ्चनजङ्घा यो 86लाई टपक्क टिपेर यहाँ राख्ने, 86को एक कम बनाउने 5 6, 8000 8 6को एक कम बनाउने 8 5, त्यसपछि यो 8को ठाउँमा 1 लेख्ने, अरू जस्ताको तस्तै सारिदिने। हो, यति नै हुन् नेपालमा 8000 मिटरभन्दा 8500 मिटरभन्दा अग्ला हिमालहरू जम्मा तिनवटा भन्ने। ल अर्को प्रश्नमा गएँ म। अर्को प्रश्न हेर्नुहोस् त, बाह्य हिमालयको नामबाट पहिचान बनाएको पर्वतमाला कुन हो? महाभारत श्रेणी, भित्री मधेसको खण्डित पर्वत श्रेणी, शिवालिक लेक, सीमान्त हिमाली श्रेणी। बाह्य हिमालय भनेर कसलाई चिन्छ? शिवालिक। भारत र पाकिस्तानमा शिवालिकलाई के भनिन्छ? चुरे भनिन्छ। भारत र पाकिस्तानमा नाम हो। अर्को प्रश्न हेरौँ त, 27 नम्बरको अक्षांश र तापक्रमको सम्बन्ध कस्तो हुन्छ? अक्षांश बढ्दा तापक्रम बढ्छ, अक्षांश घट्दा तापक्रम घट्छ, अक्षांश बढ्दा तापक्रम घट्छ, अक्षांश घट्दा तापक्रम बढ्छ। अक्षांश र तापक्रमको सम्बन्ध कस्तो हुन्छ ल भन्नुहोस्। यो भूमध्य रेखा 0 डिग्री अक्षांश, यो माथि ध्रुवीय क्षेत्रहरू, भूमध्य रेखामा सूर्यको किरण सिधा पर्छ, यो माथि 1 डिग्री बढ्ने बित्तिकै 2 डिग्री बढ्ने बित्तिकै माथि माथि चिसो हुन्छ। अक्षांश बढ्यो भने तापक्रम चाहिँ घट्दो रहेछ। अक्षांश बढ्यो भने तापक्रम बढ्ने होइन, अक्षांश बढ्यो भने तापक्रम घट्ने यो चाहिँ हो। अब अक्षांश घट्यो भने, अब ठ्याक्कै उल्टो भयो भने अक्षांश घट्यो भने चाहिँ तापक्रम के हुन्छ? बढ्छ। अक्षांश घट्यो भने तापक्रम घट्ने होइन कि अक्षांश घट्यो भने तापक्रम बढ्छ। भनेको 3 र 4 ठिक भयो कि अप्सन डी राइट। ल 28मा जाउँ। व्यापारिक वायु प्राय पृथ्वीको कुन क्षेत्रमा चल्ने गर्छ? मरुभूमि, प्रशान्त महासागर, भूमध्य रेखा, माथिका सबै। व्यापारिक वायु चल्ने भनेको भूमध्य रेखाको वरिपरि हो के, भूमध्य रेखाको आसपासमा चल्छ व्यापारिक वायु, ट्रेड विन्ड्स।
16देखि 24 किलोमिटर यसको गति भनेको व्यापारिक वायुको गति 16देखि 24 किलोमिटरको गति हुन्छ है। व्यापारिक वायुको 16देखि 24 किलोमिटर गति हुन्छ। भूमध्य रेखाको वरिपरि प्राय व्यापारिक वायु चल्छ। अब अर्कोमा जाउँ, समूह 1 र समूह 2 बीच जोडा मिलाउनुहोस्। पर चक्रकाम, परम भट्टारक, पशुपति पादानुगृहित, लिच्छिबी कुलकेतु, अंशुवर्मा, शिवदेव प्रथम, नरेन्द्रदेव, जयदेव द्वितीय। ल भन्नुहोस् त। लिच्छिबीका कुलकेतु भान्जालाई शासन, गुप्त वंश नाश गरी कृतिपुरमा बासन, शिवदेव प्रथम। कुलकेतु भनेका शिवदेव प्रथम भयो। परम भट्टारक पद भनेको नरेन्द्र देव, नरेन्द्र देवलाई परम भट्टारक। पशुपति पादानुगृहित भनेका चाहिँ अंशुवर्मा र परचक्रकाम भनेका चाहिँ जयदेव द्वितीय। Option D right answer. Sugauli सन्धि हुँदा नेपालका राजा को थिए? गिरबाण युद्ध विक्रम शाह, बहादुर शाह, कुलमण्डन शाह र रणबहादुर शाह। सुगौली सन्धि कुन राजाको पालामा भएको थियो? 1816 मार्च 3 मा चाहिँ सुगौली सन्धि भएको थियो। राजा को थिए त? नेपालको सिमाना पूर्वमा मेचीदेखि पश्चिममा महाकाली भएको राजा गिरबाण युद्ध विक्रमको पालामा भने होइन त? हो, पूर्वमा मेचीदेखि पश्चिममा महाकाली नेपालको सिमाना रहेको भनेको त्यही सुगौली सन्धि हो। सुगौली सन्धि हुँदाखेरि गिरबाण युद्ध विक्रम शाह थिए।